इमेज टेलिभिजनको लागि आमा बङ्गलामुखी फिल्म्सको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
आयो खुराफाति। आयो खुराफाति। खुराफाति खुराफाति आयो खुराफाति। खुराफाति खुरा खुरा आयो खुराफाति। काम केही नगर्ने चाहिँ पुग्छन् माथि माथि, जनतालाई झुक्क्याएर गर्छन् खुराफाति। ठेक्कापट्ट आफन्तलाई कमाउँछन् हात्ती, जनता सधैँ गरिबीमा सुत्या छैनन् राति। नियम कानुन नलाग्ने भो भ्रष्टाचारी माथि, भ्रष्टाचारी माथि, ठुला बडा माथि बढ्यो खुराफाति। फोकटमा पाए भने अलकत्रानी खानी, रुगा खोकी लाग्दा पनि विदेशतिर जानी। जनताको बोली दिने कोही छैन साथी, जनताले नै जनतामाथि गर्छन् खुराफाति। खुराफाति गर्दा पनि झन्झन गए माथि, झन्झन गए माथि। बढ्यो खुराफाति, बढ्यो खुराफाति, आयो खुराफाति। खुरा खुराफाति पाती खुराफाति, आयो खुराफाति।
घरमा सौताको छोरो छ, भोलि तिमीलाई तल माथि भयो भने त्यसले मलाई निकाल्यो भने मैले के गर्ने?
उमेर छँदैछ अर्को बे गर्ने।
देशमा त्यत्र ठुल्ठुला प्रधानमन्त्री भइसकेका मान्छे त सडकमा आइसके, तपाईँले चौकीदार काम गर्नु हुँदैन? के चौकीदार काम गर्नु नराम्रो हो?
चुप! हो, यसै गरी डराउनु तिमीहरू, अनि उँभो लाग्छौ तिमीहरू।
बाई the way, त्यही दिन जाने त्यही दिन फर्किने। अब पानी सानी पर्यो, पहिरो सहिरो गयो भने चाहिँ त्यतै बस्नु पनि पर्न सक्छ।
अब दुवैजना सँगै गएपछि त सेटल भइहालिन्छ नि, बाबुआमाले भनेको कुरा पनि मान्नु परेन।
उहाँ साँच्चीकै पैसा लिन आउनु भएन, उहाँपट्टिको एउटा छोरी रहेछ तपाईँहरूको, त्यही छोरी जिम्मा लाउन आउनु भएको।
आयो खुराफाति। आयो खुराफाति।
खै कहाँ गयो त्यो ठाउँके? हाम्रै गाउँमा आएर हाम्रै चेलीबेटीहरूलाई लाइनमा खोज्दो रहेछ है, भागेर कहाँ जान्छ त्यो?
अब यसलाई यो गाउँमा छिर्नै दिनुहुन्न। कम दोकुडायो।
मैले भने होइन यो मान्छे ठिक छैन भनेर, यसलाई अब भेट्यो भने जुत्ताको माला लगाएर पुरै गाउँ घुमाउनु पर्छ।
हाम्रो गाउँको केटीहरू पनि त्यस्तै छन् नि, बाटोमा भेटेको भरमा जसले गफ दिन्छ उसैको पछि लाग्छ, अनि कहाँबाट हुन्छ त नि?
तिमीहरू दुईजना पनि केटीको पछि लगाएर त हिँडिरहेको छौ नि, के अरूलाई भन्छौ?
सक्छस् भने तँ नि पछि लाग्न, अर्को डाहा गरेर हुन्छ। हामी त यहीँ गाउँको, हाम्रो त अधिकार पनि लाग्छ।
यिनीहरू जस्तोलाई केटीले पत्याउँदैनन् के, केटी पटाउनु त आँट चाहिन्छ आँट, रिस गरेर हुँदैन बाबा।
ए ठाउके हो, तिमीहरू आफू आफू किन झगडा गरे? तिमीहरू मात्र बोल्ने कि मलाई पनि बोल्न दिने? अब यता सुन ठाउके हो, त्यो केटालाई मात्र दोष दिएर हुँदैन। हाम्रो केटीहरूले त्यसलाई लिफ्ट दिएर त्यो तिनीहरूको पछि लाए पनि हुनसक्छ। पहिला त हाम्रै केटीहरूलाई थर्काउनु पर्यो नि।
तिमीहरू जस्ता नमुनाहरूले थर्काएर हामी थर्किन्छौँ? जे गरे पनि जसो गरे पनि हाम्रो लाइफ हाम्रो खुसीको कुरा हो।
होइन, किन डढा क्या केटा हो तिमीहरू? मैले डायलगै भने होइन, नमुना मात्रै भन्ने होइन, बिचमा नेता पनि थपेर भन्ने। त्यही पनि म तिमीहरूसँग रिसा छैन। भोलि तिमीहरू दुईजनाको भोटले चुनाव जित्न सक्छु मैले।
अनुहार हेर न त्यहाँ चुनाव जित्ने। अहिलेसम्म हामीलाई हाम्रो बाबुआमाले त गाली गर्न सकेको छैन, तिमीहरू बाटोमा रोकेर हामीलाई गाली गर्ने।
त्यही बाबुआमाले गाली गर्न नसकेर त तिमीहरू यस्तो भएको नि।
जो पायो त्यही मान्छेको विश्वास गरेर भोलि तिमीलाई तलमाथि भयो भने हामीले चाहिँ समस्याको समाधान गर्न नपरोस् नि फेरि, होइन केटा हो?
भो कसैले समाधान गर्नु परेको छैन, जे गर्नु परेको छ हामी आफै सक्षम छौँ।
त्यही त भने, यस्तासँग के डिस्कस गरिराख्नु, हिँड्छौँ, अबेर भइसक्यो।
नमुना नेताले भनेको यिनीहरूले नमान्ने। ए केटा हो, यिनीहरूसँग डिस्कस गरेर केही फाइदा छैन, यिनीहरूको बाउमालाई भन्नुपर्छ फलो मी। त्यो ठ्याउके त यहाँ पो आएर बसेर छ त।
त्यही त भने
आओ,
अनि त्यहाँ जानलाई पैसा चाहिँ कति लागिँदैछ नि बाबु?
मैले उता चिठी पठाइसकेको छु, उताबाट महिला कामदारको कोटा आउन साथ कति खर्च लाग्छ म भनिहाल्छु नि।
खर्च त कति लाग्छ भन्ने कुरो तेरो ढाडको उपचार गरेपछि थाहा हुन्छ।
हेर्नु न कुले भाउजू, यिनीहरूले मलाई बिहानदेखि रखटीको रखटी छन्, बाइदो यिनीहरूलाई गाली गर्दिनँ।
ओ केटा, तिमीहरू के ट्वाल्ला परेर बस्या? तिमीहरू यहाँ भोसाना हो, समात्न यसलाई।
वाह पक, अगाडि बढ्ने होइन, के गर्नु खोज्छ तिमीहरूले?
यो एक नम्बरको ठग हो कुले भाउजू। यसले तपाईँको छोरी मनिषा र उन्नतिलाई म्युजिक भिडियो खेलाउँछु र विदेश उडाउँछु भनेर साकुरा पार्कतिर पुरा घुमाएर बस्दो रहेछ।
अरूले जेसुकै गरून्, तिमीहरूलाई टाउको चाहिँ किन दुख्यो नि? बेरोजगार भएर गाउँमा हल्लिएर बसेकाहरूलाई विदेश पठाउनु भनेको नराम्रो कुरा हो र? मलाई त उहाँ घरेलु कामदारमा विदेश पठाइदिन लाग्नु भएको छ उहाँ हाम्रो भगटे बाबुले। खुराफाति भाउजू, स्याल भाउजू, म तिनैजना जाने भइसक्यौँ। केही भन्नु छ तिमीहरूलाई?
हो भने विदेशमा काम गर्न जान्छु रे भनेर भुइँमा खुट्टै छैन ल मेरो श्रीमतीको। होइन विदेशै गए पनि त एकपल्ट लोग्नेले सोध्नु पर्दैन।
त्यही त भने मेरो पनि त्यही हालत छ क्या स्याल कान्छा। यस्तै कुराले गर्दा 3-4 दिनदेखि बोलचालै बन्द छ। अब रिसले माइत जान्छु भन्ती गई कि के गरी अत्तोपत्तो छैन।
विदेश गएका श्रीमान श्रीमतीहरू त अब स्वदेशमा आएर आनन्दले बुढेसकाल बिताउँला भनेर फर्किनु पर्ने बेलामा हाम्रा यहाँ गाउँका बुढाखाडा महिलाहरू पनि विदेश जाने भनेर चम्किया छन्। यसरी विदेश जान्छु भनेर यो गाउँका महिलाहरू किन बुर्लुक बुर्लुक उफ्रिरहेका छन्? यिनीहरूलाई कसले चाहिँ सन्कायो होला?
श्रीमती पीडित सङ्घकी अध्यक्ष भनेको त्यही कुले काकाको श्रीमती हो क्यारे, त्यसैले सन्काइ होली नि।
मैले सन्काएको, मैले केही भन्नु छ? टोलमा लफुङ्गो बनेर लखर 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 डुलेर हिँडेका छन्, मलाई थर्काउन आउँदा छन्। सक्छौ भने तिमीहरू पनि गएर देखाऊ न विदेश, सक्छौ? ल भगटेकाजी, तपाईँ यी लफुङ्गाहरूसित डराउनु पर्दैन, हामी जसरी पनि जाने हो, तपाईँ आफ्नो काम गर्नुहोस्। कसले रोक्दो रहेछ हेरौँला हामी पनि। हामी भोलि नै गएर पासपोर्ट बनाएर आउँछौँ।
बाई the way जबरजस्ती चाहिँ गर्दिनँ है कुले भाउजू, मेरो त कामै मान्छे विदेश पठाउने हो, अब यो गाउँबाट नभए अर्को गाउँबाट पठाउँछु। तर तपाईँहरू अझै घर सल्लाह गर्नुहोस् कुले भाउजू, पछि मलाई दोष नलागोस्। घर सल्लाह मिलेपछि मलाई फोन गर्नुहोस्, म रेडी छु। हुन त कुले भाउजूलाई विदेश नगएर यहीँ पनि ठिकै थियो नि, गाईबस्तु चराउने, भकाएर सोर्ने, लोग्नेको लुगा धुने, भात पकाउने। म त अझै पनि भन्छु भाउजू, तपाईँ विदेश नजानुहोस्।
होइन, के कुरा गर्छन् अहिले आएर यी भगटेकाजी?
बाई the way अब कसै कसैले मैले नै जबरजस्ती विदेश पठाउन लाए जस्तो गरिरहेको छन् नि त। हस् त कुले भाउजू, अहिले म जान्छु पनि, फोनमै कुरा गरौँला।
के गर्नुभएको कुले भाउजू यो? यस्तो ठगको पनि विश्वास गर्नुहुन्छ?
चुप! तँ ठ्याउकी किन जान्ने भए? म हुँदा हुँदा तँ बोल्ने, बोल्दा पनि मिलाएर बोल्न जान पर्यो नि। आइन्दा तिमीहरू कोही पनि बोल्ने होइन त्यहाँ, मैले भन्दैछ नि फेरि, नत्र मेरो भेट छ। तिमीहरूको काम भनेको मेरो पछि पछि लाएर हिँड्ने हो, जान्ने भएर प्याच्च प्याच्च बोल्ने होइन। ल यिनी पनि हिँडिसकेछिन्, हाम्रो कुरा कसले सुन्ने भने होइन यी गाउँका महिलाहरूलाई दसैँ लाग्यो क्या हो?
दशा त मलाई पो लागे जस्तो छ त बाबा, सोध्दै नसोधी नमस्ते टक्राएँ है बाबा। अब घरायसी कुरो के गर्नु प्रभु, तर प्रभुलाई भन्दाखेरि असर नपर्ला भनेर भने प्रभु, भने जस्तो परेन बाबा मलाई। अस्ति भर्खर हजुरलाई नै साथी राखेर यहाँ बिहा गरेँ, त्यति राम्रो परेन बाबा। त्यही भएर फेरि अहिले स्वस्थानीको माहौल छ, हजुरको महिमा अलिक ठुलो भएको भएर केही हुन्छ कि भनेर बिन्ती टक्राएको बाबा। एकपटक उनलाई सम्झाइदिनु पऱ्यो भगवान् बाबा, यो बिन्ती गर्नु भनेर आएको बाबा म।
भएको के हो? सबै कुरा मलाई बता। महिला लम्पट हाकिम।
अबे भगवान् बाबा, यो के अचम्म, हजुर नै बोल्नुभएको हो र बाबा? मलाई त शङ्खै पो लाग्यो त बाबा, कतै फिल्ममा जस्तो त भएन बाबा, बाहिर कसैले भन्ने आवाज यता आउने, एकचोटि हेर्नु पऱ्यो बाबा।
भगवान् बाबा, कोही पनि छैन त मन्दिरको पछाडि पनि, होइन फिल्ममा जस्तो पनि भएन नि बाबा। साँच्ची हजुर नै बोल्नु भएको हो र बाबा?
बढी कुरा किन गर्छस्? समस्या के हो तेरो?
कस्तो कुरा गरे भगवान् बाबाले पनि, ती मेरो श्रीमती मेरो श्रीमती जस्तो भएनन् क्या बाबा। सबै काम म आफैले गर्नु परेको छ। मेरो स्याहार गर्न भनेर तिनलाई ल्याएको, उल्टो पो मैले तिनको स्याहार गर्नु परेको छ बाबा। कसैले सुने त छैन नि बाबा। अनि अर्को कुरो क्या बाबा, अब म आफू सुत्ने खाटमा पनि सुत्न पाएको छैन क्या बाबा, धेरै पीडा छ, सोफामा सुत्नु परेको छ बाबा मलाई। कसैले नि सुनेको छैन बाबा, हजुरले मात्रै सुन्नुभएको हो। यो कुरो चाहिँ हजुर बाहेक अन्त नजाओस् है बाबा। फेरि भगवान्हरूको बैठकमा यसो यो कुरा फुस्के लागि भनेर भने क्या बाबा।
ठिक्क पर्यो तँलाई। घरको काम सबै महिलाले मात्रै गर्नुपर्छ भन्ने छ र?
के भनिसक्यो क्या भगवान् बाबा, यस्तो त्यसो नभनिहाले भए हुन्थ्यो बाबा।
उसको स्वास्नी उसले लाने, श्रीमान श्रीमती डिभोर्स गर्ने अनि बालबच्चालाई आमा बाबु विहीन बनाउने, साथीको श्रीमती भन्दैनन् साथीको श्रीमान नभन्ने, जसले जोसँग पनि माया लगाइदिने। यो विकृति तिमीहरू जस्तैले निम्त्याएको हो। अनि तिमीहरूले दुःख नपाएर कसले पाउँछ त?
बाबा पनि कति कुरो जान्नुभएको क्या बाबा। अब अहिले ट्रेनै त्यस्तै चलाएको छ, मैले चाहिँ के गरौँ क्या बाबा, ट्रेन त फलो गर्नु पऱ्यो नि, परेन र बाबा। यो ट्रेन त हजुरहरूदेखि नै चल्दै आएको ट्रेन हो नि बाबा, अहिले चाहिँ हामीले फलो गरे हो क्या बाबा।
अब हेर्दै जा, यस्तै भइरह्यो भने संसारबाटै बिहिबारी भन्ने कुरा हराएर जानेछ। हुँदा हुँदा लिभिङ टुगेदर भनेछ, ब्रेकअप भनेछ, के हो यो? कहाँबाट भित्रियो यस्तो चलन?
र बाबा, बाबाले भने जस्तो अङ्ग्रेजी शब्द यसमा पो संस्कृत शब्द हुनु पर्थ्यो बाबा। बाबालाई बिन्ती बिसाउन आएको बाबा, बाबाबाट केही काम बन्ला जस्तो लागेन भगवान् बाबा मलाई। अफिस पनि जान ढिलो भइसक्यो क्या भगवान् बाबा, नगर्नु गल्ती गरिहाल्यो, अब त्यसलाई यसो केही हुन्छ कि भनेर बिन्ती बिसाएको, हजुरबाट पार लाग्ला जस्तो लागेन, तैपनि मैले सोध्दै नसोधी नमस्ते र दर्शन एकैचोटि गरेँ है बाबा।
हामीलाई मान्न छोडेपछि यस्ताहरूलाई कसले सहयोग गर्छ?
सहयोग त गर्नै पर्यो नि त, पैसा नभएपछि घ्यार्नु के रे। तर यो हालेपछि त मजाले कान सुनिँदो रहेछ नि त। म त पहिला जस्तै एकदमै भित्रैदेखि फिल भइरहेछ नि त कुरो हो नि त।
पैसा नभएको मान्छे किन कान सुन्ने मेसिन हाल्न आउनु भएको त? हालेपछि त पैसा दिनु परिहाल्छ नि दाइ। त्यो कानको मेसिन यहीँ छोडेर जानुहोस्, जहिले पैसा हुन्छ तहिले लिन आउनुहोस्।
ए काउलीका गुन्द्रुक, होइन मैले कान सुन्न परेन, मैले कान नसुनेर मेरो गाउँ नै अलपत्र परिरहेछ नि त। त्यहाँ लिडरसिप गर्ने मान्छे नै छैन क्या गाउँमा, सबै छाडा भइरहेछन् कुरो बुझ्नु हो।
तपाईँसँग पैसा छैन भने त्यो मेसिन यहीँ छोडेर जानुहोस् न त। चेक गरेको पैसा र त्यो कानको मेसिनको पैसा गरेर 18,000 हुन्छ। भरे भोलि घरबाट पैसा लिएर आएर लगे भइहाल्यो नि त। पैसा नतिरिकन त त्यो हामी तपाईँलाई जानै दिँदैनौँ।
ए काउलीका गुन्द्रुक, घरमा नि त पैसा त हुनु पर्यो नि त। होइन म तपाईँहरूको पैसा त खान्न नि त, कस्तो अनविश्वास गर्नुभएको के रे। मैले पैसा मगाएको छु क्या, घरबाट म्यासेज पठाएको छु नि त मोबाइलमा। यसो गरौँ नि त के रे बहिनी, अब मेरो त्यो पैसा नआउन्जेल के रे यहाँ टोइलेट कहाँ छ, मलाई टोइलेट जानुपर्ने भयो नि त, अलिकति चापे जस्तो भएको क्या कुरो बुझ्नु।
यहाँबाट खुड्किलो चढेर माथि जानुपर्छ।
ए ठिकै छ नि त, म गएर आउँछु नि त।
त्यो कानको मेसिन चाहिँ यहीँ खोलेर जानुहोस्।
तपाईँले मलाई यसरी अनविश्वास चाहिँ नगर्नुहोस् क्या बहिनी। अहिले तपाईँले ए दाई तपाईँले यो मेरो तर्फबाट एउटा मिसिन फ्रीमा लानुहोस् न भने पनि म नखाने मान्छे हो क्या, म पैसा ल्याएर दिने मान्छे हो नि त। आजसम्म कसैको चार पैसा खाएको छैन नि त मैले। यसरी तपाईँलाई विश्वासै लाग्दैन भने के रे म यो शिरको टोपी नै यहाँ धरौटी राखेर जान्छु नि त। जब यो 18-20 हजारको कानका मेसिनको लागि म इज्जत फाल्छु होला र, यतिमा अनविश्वास गर्नु त मिल्दैन नि त। मैले पनि त शिरको टोपी राखेर जान लागेको हुन्छु नि त। मेरा गाउँमा उहाँ कुले काका भनेपछि सबले चिन्छन् गाँठे। आज बहिनीले मलाई यसरी अन्धविश्वास गर्दा कता कता कटक्क मन खायो नि त, मेरो इज्जत अलिकति मिटीमा मिले जस्तो भान भइरहेको छ क्या कुरो बुझ्नु।
कुरै नबुझ्ने कस्तो अप्ठ्यारो मान्छे हुनुहुँदो रहेछ तपाईँ त।
अब तपाईँले देख्दा म अप्ठ्यारो के रे, मैले देख्दा तपाईँ अप्ठ्यारो, कुरो त यहीँनिर त बिग्रिया छ नि। बरु टोइलेट गइहाल्नु पऱ्यो कि, मलाई चाप्या छ नि त।
ल आउनुहोस्, म आफै लिएर गइदिन्छु।
होइन यिनले लेडिज टोइलेटतिर लग्ने हुन् कि कसो हो?
ओ दाइ, कता जान लाग्नु भएको? टोइलेट जाने बाटो त यता हो, त्यता त बाहिर जाने बाटो हो।
ए यता त बाहिर जाने बाटो पो हो, नराम्रो बाटो त यो पनि होइन रहेछ नि त।
आउनुहोस्।
यही हो, ठिकै छ नि त। म टोयलेट गएर आउँछु नि त, तपाईँ काम छ भने तल जानु नि त।
तपाईँ गएर आइहाल्नु न, म यहीँ बस्छु।
यहीँ बस्ने हो र?
होइन है, के हो यो? आफूभन्दा ठुलो मान्छेसँग हगर्न आयो क्या? यो हाम्रो संस्कारमा चल्दैन। के तमासा हो यो?
ओ तमासा मैले होइन, तपाईँले गरेको होला। मलाई आज जसरी पनि दुधको पैसा चाहियो। मसँग त गाईलाई पराल किन्ने पैसा पनि छैन। बिहानदेखि गाई भोकले कराइरहेको छ। तिमी मसँग दुध खाएको पैसा नतिर्ने अनि अन्तबाट फेरि दुध ल्याउन थाल्ने।
जसले दुध अर्डर गरेको हो उसलाई गएर भन न, तिमीले ल्याएको दुध राम्रो लागेन होला, अन्तबाट लिन थाले।
ओ मेरो दुध कसरी नराम्रो हुन्छ? 3 महिनासम्म उधारो खाँदा त्यही दुध राम्रो हुने अनि अहिले चाहिँ नराम्रो हुने। ओ यो नाटकै हो, यो नौटङ्की नै हो। तपाईँको नाम मात्रै खुराफाति होइन, काम पनि खुराफाति नै हो।
होइन है खुराफाति, मान्छेको घर घरमा आएर बेच गर्ने, मान्छेले देख्यो भने के भन्छ? हाम्रो बेच हुँदैन, खोइ छोड त्यहाँबाट।
ओ इज्जत भएको मान्छे भए पो बेइज्जत हुने, तिमी इज्जत नभएको मान्छेको के बेइज्जत हुने? अर्काको खाएपछि तिर्नु पर्दैन।
होइन, कति पैसा भएको छ तिम्रो?
अहिलेसम्म जम्मा गरेर 3500 भएको।
जाब 3500को लागि घर घरमा आएर मान्छेको बेच गर्ने, 3500 भने होइन?
हो हजुर।
ल यो 50 लिइराख, बाँकी 3450 पछि दिउँला। पैसै नभए मान्छे जस्तो गर्दो रहेछ, घर घरमा आएर बेच गर्नुपर्ने।
ओ my God, कस्तो लाज घिन पचेको मान्छे होला। त्यति धेरै पैसा हुँदा पनि 50 रुपियाँ दिएर जाने।
कति बेर लाग्यो यो मान्छेले। ए दाइ छिटो निस्किनु न, ए दाइ छिटो निस्किनु न, तल मेरो कति काम छ।
होइन, सबै चिजको पैसा तिरेर त कहाँ साध्य लाग्छ र गाँठे? पैसा नहुनेले के कानै सुन्न नपाउने हो र? ल हेर गाँठे, पहिला पहिला यही बाटो हिँड्दा गाडीको आवाज एउटा सुनिन्न थियो, यो मेसिन हालेपछि त मजाले सुनिन थालेको छ नि त। अब म देखाउँछु नि त के ती गाउँलेहरूलाई मैले जाने।
भोक लागे होला गाईलाई, धेरै धेरै भोक लागेको।
ओए हरि,
ए हेलो।
अनि तिमीले त गाई बेच्न लायो रे, किन बेच्न लागेको नि? यस्तो मजाले गाईको दुध बेचेर पैसा कमाइरहेको थियौ।
ओ दुध खाने अनि पैसा नतिर्ने, कसरी मैले पैसा कमाउने? यो गाउँको मान्छेहरू उधारोमा धेरै दुध खाने, तिमीले पनि दुध खाएको पैसा तिरेको छैन, अनि मैले कसरी गाई पाल्ने? अब म पनि सबै गाई बेच्ने हो, त्यसपछि तपाईँहरूले जस्तै अरूले उधारोमा दिएको दुध खाने हो, बस्ने हो।
उधारो नदिइकन त व्यापारै चल्दैन। अनि यी गाईको दाम चाहिँ कति राखेको छौ नि?
तपाईँलाई किन भन्ने, तपाईँ गाई किन्ने मान्छे हो?
ल किन्नलाई त सोधे नि, तिम्रो गाई म किन्न सक्दिनँ त?
ओ एउटा गाईको 40,000 पर्छ, दुईटा गाईको 80,000 पर्ने होला। तिमीसँग पैसा छ?
ल्याउ खुरुक्कन गाई फुकाएर ल्याऊ, अहिले ल्याऊ। ए बाबा, होइन 80,000 तिर्नु नसक्ने देखेँ क्या यसले मलाई।
ओ पहिला एक हातले पैसा दिने, अर्को हातले गाई लाउने।
ए बाबा, होइन यसले त मलाई पैसै नभए जस्तो पो ठान्यो। अहिले गरेर लान्छु नि। ल यो 3,000 रुपियाँ अहिले लिइराख, बाँकी पैसा एक महिनाभित्रै गरिदिन्छु तिमीलाई। ल।
ओ my God, दुध पनि उधारो, गाई पनि उधारो।
अब ठाउँको ठाउँ क्यास निकालेर दिएको त बिहोसै पो भयो त। होइन, यसले एक मुष्ट 3000 रुपियाँ दाम पनि देखाएर हिँड्छ क्या हो? मैले पनि पैसा छ भन्दैमा एकैचोटि 3000 झिकेर देखाउनु नहुने, ढलो त नराम्रोसित।
किन के भयो, किन रोके?
तिनीहरूको अफेयर चलिरहेको छ कि क्या हो?
अहिलेदेखि हो र उहिलेदेखि हो नि, किन तिमीलाई भनेको थिएन र?
कहाँबाट भन्नु, कस्तो कपटी रहेछ त उन्नति त।
बस बस जाउँ।
किन भन्ने नि तँलाई? तैँले तेरो र असिमको साँच्चीकै पहिल्यैदेखि अफेयर चलेको थियो भन्ने कुरा भनेको थिइस् र?
मैले नभने पनि तँलाई शङ्का त थियो होला नि। त्यति सोद्धामा त रिसाइहाल्नुपर्छ त।
तेरो सोधाइ नै त्यस्तो थियो नि त।
छोड्दे यस्तो कुराहरू, तैँले पनि साथी पाइहालिस्, मेरो पनि छँदैछ।
कहाँबाट पटाएको नि तैँले चाहिँ उन्नतिलाई? यो पनि देख्दाखेरि मात्र सोझो रहेछ।
तँ पनि त सोझो नै त देखिन्थिस् नि, खोइ त मन्सालाई फेरि पटाइहालिस् जस्तो। साँच्ची तेरो पहिला पनि उसैसँग ब्रेकअप भएन सुनेको थिएँ, फेरि उसैसँग सुरु गरिस्?
पहिला त परेको भए पो ब्रेकअप हुनु नि, त्यतिखेर त हाम्रो लभै परेको थिएन। अनि तिमीहरू चाहिँ के बे गर्ने हिसाबमै गएको कि त्यतिकै लभ मात्र हाने?
अहिले नै कसले बिहा गर्छ? लभ गर्ने त इच्छा थिएन मलाई। भेट्दै जाँदा कुरा गर्दै जाँदा त्यत्तिकै लभ पर्दो रहेछ यार। अहिले त त्यत्तिकै माया लाग्न थालेछ भने। यो उमेरमा बिहा गरेर नि भएन नि यार, बिहा गर्ने उमेर हो हाम्रो यो।
हो भने यो उमेरमा जसको पनि त्यस्तै हुँदो रहेछ, मेरो पनि त्यस्तै भएको त हो नि। तर यो उमेरमा भएको लभ कसैको पनि टिक्दैन रहेछ नि यार, थाहा छ तँलाई? मैले त जसको पनि ब्रेकअप भए मात्र सुन्छु नि।
बिहा नै गर्ने कुरा त हाम्रो पनि भएको छैन, तैपनि हेरौँ के हुन्छ।
मेरो त मभन्दा भाइ छ क्षितिज, के बिहा गर्नु? कुरा गर्दा गर्दै कहिलेकाहीँ त झुकेर दिदी भन्छ भने।
आफूभन्दा कान्छासँग त बिहा गर्नु हुँदैन भाइ। हामी केटी मान्छेहरू एउटा बच्चा पाउने साथ बुढी देखिहाल्छ, केटाहरू यङ नै हुन्छ, अनि हामीलाई छोडेर अन्त आँखा लाउनु थाल्यो भने के गर्ने नि?
तपाईँ कहिले श्रीमती पीडित सङ्घ खोलेर महिलाहरू उचाल्नुहुन्छ, कहिले वैदेशिक रोजगारमा लानु पर्यो भनेर महिलाहरूलाई उकास्नुहुन्छ, भाँड्नुहुन्छ। तपाईँले उकास्ने र भाँड्नु सिवाय अरू केही जाने छैन।
जोन मेरो त बुढेसकालमा साथी हुन्छ भनेर कान्छी श्रीमती लिएर आएको, उसलाई पनि पो भाँडेर चाहिँ विदेश पठाउनु लागेको छ नि घाँटे। त्यति मात्रै हो र अझ 50,000 त एडभान्सै दिइसकेको छ। भोलि मेरो घर चाहिँ भाँडियो भनेदेखि त्यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ नि कुलिनी भाउजू।
के को मैले जिम्मेवार लिनु नि? तपाईँहरूका श्रीमती बच्चा हुन् र मैले सन्काउनलाई? आफआफ्नो श्रीमती आफआफैले सम्हाल्ने। मलाई त उनीहरूले नै कुरा ल्याएका हुन्, मलाई थाहा थिएन नत्र मैले उहाँ 50,000 दिइसकेँ, अनि त्यसको जिम्मेवारी चाहिँ को हुन्छ?
भनेपछि मेरो श्रीमतीले पनि दिएकी होली नि। 3 दिनदेखि त्यसको घाँटीमा मैले सिक्री देखेको छैन। विदेश जानलाई बेच्या होला त्यसले। अरूको श्रीमतीलाई जेसुकै गर्नुहोस् कुले भाउजू, मेरी श्रीमतीलाई विदेश लान पाउनुहुन्न नि फेरि।
मेरो श्रीमती चाहिँ लानु भएन है कुलिनी भाउजू, अर्को कुरो मलाई थाहा छैन।
ल ल भयो, अरू गए जाउँ नगए नजाउँ, मलाई केही मतलब छैन। म त जसरी भए पनि जाने हो। आफ्नो त बुढाले पनि काम सुन्दैनन्, अब घर जग्गा जमिन भएको बेचेर खानु मिलेन।
होइन के भइरहेछ के रे यहाँ? म एकछिन घर छोडेर हिँड्दाखेरि मेरी श्रीमतीलाई लाइन मार्न आएका हुन् कि के हो यी बुढाखाडाहरू? कुरो त हो।
चुप लाग खुराफाति, कसले तेरो श्रीमतीलाई लाइन मारेछ? कान सुन्नु ओर्नु छैन, जे मन लाग्यो त्यही बोल्छ।
ए त्यसको पो छलफल गरे। अब मेलम्चीको आश नगरे हुन्छ क्या? अब काठमाडौँमा त मेलम्ची आउँछ आउँछ भन्दा भन्दै के अरे 30 वर्ष बितिसक्यो। तिम्रा हाम्रा गाउँमा कहाँबाट मेलम्ची आउँछ नि यहाँ? अब मेलम्चीलाई बिर्से हुन्छ क्या? मुहानमै त मेलम्ची सुक्न लागिछ भएर मैले सुनेको थिएँ के अरे अस्ति नै कान सुन्दाखेरि क्या। कुरो बुझ्नुभयो?
हामीले जति राम्रो कुरो गरे पनि यसले नराम्रो नराम्रो मात्र सुन्छ, अनि किन बोल्नु पर्यो? जाउँ खुराफातिजी।
ल कुले भाउजू, कुरो त्यही हो, बुझिहाल्नुभयो होला। म हिँडेँ, विचार गर्नु होला।
पापहरू।
कति न थर्काउन आउँदो रहेछ है मलाई।
होइन ए काउलीका गुन्द्रुक, यहाँ के कुरा भइरहेको थियो? यिनीहरू त रिसाएर गए जस्तो छन् नि त।
के कुरो हो आफै गरेर सोध्नु नि, मलाई के सोधिरहेको?
अरे बाबा के हो, चुर्न परे जस्तो यता उता गरिरहेको छ नि बाबा। What is problem क्या बाबा, what is problem?
Oh, big problem, you know, big problem. रातभरि निन्द्रा पनि नलाग्ने, बिहानदेखि उठेर फोटो खिच्दै हिँडेको, खाना खान मन पनि नलाग्ने, you know, अनि घरमा बस्नै मन नलाग्ने, धेरै धेरै टेन्सन भएको।
कस्तो कुरा गरे क्या बाबा, त्यति राम्री श्रीमती भएकोले यस्तो कुरा गर्न सुहाउँदैन क्या बाबा। झन् मेरो श्रीमती हेर्नुहोस् त, मेरो हालत कस्तो होला बाबा। अरे बाबा कति एक्लै बस्नु भनेर बिहे गरेँ मैले, मलाई त अहिले धेरै गाह्रो भएको छ बाबा। बसी खाप्ने दिन्न मेरो बुढीले, कहिले के किन्न पठाउँछ, हुँदा हुँदा त अस्ति तुम्बा किन्न पठाएँ बाबा। बाहुनको छोरो दुध खानु पर्ने, तुम्बा खानु पनि परेको छ बाबा। के गर्नु, बुढीले खाएको चिज नखाऊ भन्न भएन। त्यसको मात्र के कुरा गर्ने बाबा, उनलाई बफ मिठो लाग्दो रहेछ, बफ मोमो किन्न पठाइन अस्ति, कपाकप खाइन्। अब बुढीले खाएको कुरो कसरी नखानु, खाऊ बुढा खाऊ भने मैले पनि खाएँ बाबा। ल हेर्नुहोस् त मलाई कति औडा भएको छ बाबा। अस्ति म एक सुरले बसिरहेको थिएँ, के कुरा त्यसलाई चित्त बुझेन, भ्वाक्क हिर्काए जस्तो लागेको थियो। म त बारीको पाटामा बाबा, ढाड पनि कस्तो मजाले दुख्यो मेरो भने, अहिले पनि दुखिरहेछ, दुख्दा नि मजै आउँदो रहेछ क्या बाबा। बलियो पनि कति बलियो क्या बाबा, बखान गरौँ कि के गरौँ, आफैलाई गाह्रो भयो बाबा मलाई त। होइन हरि बाबा, यो दुधले भन्दा तुम्बाले बढी बल आउँछ कि क्या हो?
ओ, मेरो पनि सेम केस हो, मलाई पनि धेरै टेन्सन भएको, तिमीलाई भन्दा पनि धेरै होला।
टेन्सन त मलाई पो भएको छ त यहाँ।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile.
हे भगवान, होइन अब के चाहिँ गर्ने होला त? यो भगटे काजीले गर्नु खोजेको के हो यो? फोन दिउँसैदेखि अफ छ, त्यत्रो पैसा दिइसकेको छ, कसलाई के चाहिँ भन्ने होला त अब? खुराफाति भाउजू र स्याल भाउजू माइतमा गएर बिदाबादी भएर आउँछौँ भनेर गएका छन्। होइन साह्रै अप्ठ्यारो पो पर्ने भयो त।
होइन के अरे यहाँ बाहिर एक्लै बसेर के गरिरहेको के रे?
केही भएको छैन, कानै नसुन्नेले केलाई चासो लिनु?
ए काउलीका गुन्द्रुक, होइन ती स्याल भाउजू र खुराफाति भाउजूले त विदेशमा काम गर्न जाने भनेर 50-50 हजार पनि ती दलालीलाई खानिदिइसके अरे नि त। कुरो के हो? मैले सुनेर भने होइन के, मैले यो कुरा गेस गरेर भने हो के कुरो बुझ्नु?
ओ, यो पनि नाटकै हो, नौटङ्की नै हो।
बाबा के गरेको क्या यस्तो फाल्न हुँदैन, किप here keep here. मैले बाबाको बानी चाहिँ फरक हुन्छ भन्ने ठानेको थिएँ, हाम्रै जस्तो बानी रहेछ नि बाबा। खाएपछि झट्टी फाल्ने सेम सेम बानी क्या।
Oh, this rocks is made in Nepal, you know?
Yes Baba yes, made in Nepal. खाएपछि सर पोल्दै गएर पेट चाहिँ भत भत बनाउने हो क्या बाबा।
Yeah.
तपाईँहरूलाई केही थपौँ कि?
बाबा देखिहाल्नु नि हाल, ए बाबा झन् गिलास हाल्नु हाल देख्ने भएन बा। पुग्यो बा पुग्यो,
ठाउँ सानो छ, खाइसकेपछि गइदिए हुन्थ्यो, अरू ग्राहकहरू पनि आउने बेला भयो।
Oh, why should we go? हामी किन जाने? बरु हामी अरू एक प्याक थप्ने हो कि? मलाई धेरै धेरै टेन्सन भएको।
पुगिसक्यो बा पुगिसक्यो। धेरै खानु हुँदैन क्या बाबालाई लागिसक्यो।
अब म मेरो श्रीमतीसँग नडराउने होला। न्यु खोज्यो भने डिभोर्स गरिदिने हो।
किन डिभोर्स गर्नु पर्यो बाबा अहिले? के मैले बिहे गर्नुभन्दा पहिला नै डिभोर्स गरे भए हुन्थ्यो।
जति राम्री श्रीमती छ बा। ए रक्सी खाएको बेला मात्रै यस्तो कुरा गरेर हुन्न क्या।
त्यो स्याल खान्छ पानी नाटकै हो, त्यो खुराफाति पानी नौटङ्की नै हो। अब म मेरा दुधका पैसा उठाउन जाने होला।
यो रक्सी खाएको बेला दुधको कुरा गर्नु हुँदैन क्या, फेरि रक्सीले थाहा भयो भने रक्सी रिसाउँछ क्या बाबा।
ल तपाईँहरूको चाहिँ नि 3160 भएको छ, यसको पैसा तिर्ने अनि जाने।
ओ my God, मलाई धेरै नै रक्सी लागेको होला।
जति नै लाग्यो नि बिलको पैसा त तिर्नु पऱ्यो नि बा। मैले नि पैसा बोकेको छैन, आज नबोकिकन हिँडेछु क्या बा, बेसी मैले पनि।
ओ मिस्टर, जहिले पनि पैसा मैले तिर्नु पर्ने, तिमीले कहिले पनि तिर्नु नपर्ने।
बाबालाई आज लागेको छैन जस्तो छ नि बा, अहिले त फ्याट्ट पैसा तिरिन्थ्यो बा। एक प्याक थपौँ बा।
ओ नो नो, नथप्ने होला, म टोयलेट जाने होला। ओके?
स्टप स्टप, सिट बाबा सिट। यो त ठ्याक्कै हाम्रै बानी भयो क्या बा, बिल आउने बित्तिकै टोइलेट जानुपर्ने। मलाई धेरै च्यापिरहेछ क्या, उकुस मुकुस पनि भइरहेछ। म गएर आउँछु है बा, है है। सिट सिट बाबा सिट।
ओ my God, यो बाबा भन्ने मान्छे किन भागेको होला?
यो मान्छेलाई चिन्नुहुन्छ तपाईँहरू?
किन नचिन्नु नि इन्सपेक्टर साहब, यो मान्छेले त गाउँका सारा महिलाहरूलाई विदेशमा पठाइदिन्छु र घरेलु कामदारमा लगाइदिन्छु भनेर 50-50 हजार रुपियाँ लिएर छ सर।
मेरो श्रीमतीले पनि सिक्री बेचेर यसलाई पैसा दिएर छ। यो त नामुट ठग रहेछ नि इन्सपेक्टर साहब।
हाम्रो गाउँका केटीहरूलाई म्युजिक भिडियो खेलाइदिन्छु भनेर पैसा खाएर छ तिनीहरूसँग। ल हेर त, हाम्रो गाउँका चेलीहरूसँग पैसा खान भइसकेको छ नि यसले।
यस्तालाई त चार पाटे मुडेर जुत्ताको माला लाएर सिँगै गाउँ घुमाउनु पर्छ इन्सपेक्टर साहब।
तिनतिर मोडिसकेर रहँदै रहेछ, अब बाँकी त एकतिर त हो नि, त्यही पनि मोड्दै हुन्छ सर।
यसमा गल्ती तपाईँहरूको पनि छ। एउटा चिन्दै नचिनेको व्यक्ति गाउँमा आएर म्युजिक भिडियो खेलाइदिन्छु, लाखौँको चिठा पारिदिन्छु, विदेश पठाइदिन्छु भन्दैमा यस्तालाई विश्वास गर्ने तपाईँहरू कस्तो नि? यस्ताले त ठुल्ठुला सपनाहरू देखाएर ठग्न खोज्छ, यिनीहरूको त पेसै त्यही हो। अनि त्यत्तिकैमा तपाईँहरू ठगिने त? अहिले त पहिलाको जस्तो गाउँ पनि छैन, गाउँ पनि त एकदम एडभान्स भएर आइरहेछ नि। धेरैजसो गाउँहरूमा त बाटो, बिजुली, बत्ती, रेडियो, टिभी सम्पूर्ण चिज पुगिसकेको छ। अलिअलि त आफू पनि चलाएको हुनु पर्यो नि। यो त पेसेवर ठग हो। 22-25 पटक त मैले समातेर थुनिसकेँ। के गर्नु अब, प्रमाण हुँदैन, छोड्नु परिहाल्यो।
म पेसेवर ठग होइन सर, मलाई यो देशको राजनीतिक अवस्थाले यस्तो बनाएको हो। अब जागिर खान गयो त कुन पार्टीको हो भन्छन्, विदेश जाउँ आफूसँग पैसा छैन, खेतीपाती गर्न जग्गा जमिन छैन, अनि के गर्नु त सर? के गर्नु सर, मैले पनि बाँच्नै पर्यो, खानै पर्यो। अब मसँग भइदिएको भए म किन यसरी ठग्थेँ होला र? त्यही नभएर नि ठगेको त हो नि सर।
तेरो मात्र समस्या हो यो, सबैको समस्या यस्तै छन्। समस्यासँग जुझ्ने कि ठग्दै हिँड्ने? ए भाइ ल ल ल थुन्यो।
हस् सर, ल जाउँ भित्र।
धन्यवाद है कुले काका, समयमै मलाई फोन गरेर जानकारी गराइदिनु भयो।
होइन, यो कान नसुन्ने मान्छेले कहाँबाट फोन गर्यो तपाईँलाई?
त्यो भोगटिया उहाँ चिया पसलमा चिया खाएर बसिरहेछ भनेर उहाँले नै फोन गर्नुभयो, त्यही भएर हाम्रो केटाहरू गएर समातेर ल्याएछ।
ए खुराफाति।
खुराफाति खुराफाति आय खुराफाति, खुराफाति खुरा खुरा आय खुराफाति। काम केही नगर्ने चाहिँ पुग्छन् माथि माथि, जनतालाई झुक्क्याएर गर्छन् खुराफाति। ठेक्कापट्ट आफन्तलाई कमाउँछन् हात्ती, जनता सधैँ गरिबीमा सुत्या छैनन् राति। नियम कानुन नलाग्ने भो भ्रष्टाचारी माथि, भ्रष्टाचारी माथि, ठुला बडा माथि बढ्यो खुराफाति। फोकट आयो खुराफाति।